क्याप्सन कर्णाली प्रदेश कार्य समितिका सहसचिव एवं आजका कार्यक्रमका प्रमुख अतिथि एवं बौद्धिक एजुकेसन एकाडेमीका नेपाली प्रशिक्षक हामी सबैका अग्रज आदरणीय व्यक्तित्व होमलाल भट्टराई सरलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु र उहाँको लागि जोरदार ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। आज 2082 श्रावण 30 गते सम्पन्न अब हुन हुन आँटेको नेपाल आर्मी को तयारी कक्षाका विद्यार्थी भाइ बहिनीहरू तथा प्राविधिक प्रहरी तर्फका विद्यार्थी भाइ बहिनीहरूको यो विशेष कार्यक्रमका सभा अध्यक्षज्यू, त्यसै गरी ड्यासमा आसीन सम्पूर्ण प्रशिक्षकज्यूहरू, मेरो अगाडि बसिरहनुभएका लामो समयदेखि बसिरहनुभएका सम्पूर्ण प्रशिक्षार्थी भाइ बहिनीहरू, सर्वप्रथम त म यहाँहरू सम्पूर्णलाई भोलिको पवित्र दिनमा, भोलि जन्माष्टमीको दिन छ, यस पवित्र दिनमा हुन गइरहेको तपाईहरुको भविष्य निर्धारण गर्ने भविष्य कोर्ने जुन परीक्षा छ त्यसको लागि म अग्रिम बधाई दिन चाहन्छु, अग्रिम शुभकामना दिन चाहन्छु।
ए कान्छी, अगाडिबाट नजाऊ न।
भाइ बहिनीहरू चुप लाएर बसौँ एकछिन, म कथा पनि भन्ने छु, तपाईहरुलाई भाषण सुन्न मन लाग्दैन थाहा छ मलाई। तपाईहरु धेरै कुराहरू पार गरेर यहाँ आउनु भएको छ, धेरै कुरालाई जितेर धेरै चुनौतीहरूलाई अवसरमा बदल्दै यहाँसम्म आइपुग्नु भएको छ। तपाईहरुलाई विशेष बधाई छ, तपाईहरु अहिले पनि विजेता हुनुहुन्छ। तपाईहरु सबै कुराले सपाङ्ग हुनुहुन्छ, तपाईहरु कुनै कुराले अपाङ्ग हुनुहुन्न भने तपाईहरुलाई हार्ने अधिकार छैन। तपाईसँग जितै जितको शुभकामना दिन चाहन्छु म। जितै जित छ, हामी जता गए पनि जित्न सक्छौँ। यो भनेको दक्ष जनशक्ति हो, नेपालको उर्वर मेन पावर हो यो भनेको छ। त्यसकारण तपाईहरुलाई म जितको धेरै शुभकामना दिन चाहन्छु। भाइ बहिनीहरू, एकदमै अब हाम्रो रोहित बाबुले धेरै कुरा यहाँबाट भनेर गइसकेका छन्, धेरै राम्रो कुराहरू। अब मैले त सानै बाबुको रूपमा बुझ्थेँ, कर्णजी र मेरो सङ्गत हुने बेलामा सानो सानो बाबु थिए, 5 क्लासमा पढ्थे। अहिले चाहिँ यत्रो विद्यार्थीहरूलाई पढाउने प्रशिक्षक हाम्रै लेभलको प्रशिक्षक भइसकेका छन् बाबु, अत्यन्त खुसी लाग्यो। हो, वास्तवमा सबैजना चाहिँ परीक्षा दिने परीक्षार्थीहरू सफल होइन्छ भन्ने छैन, असफल पनि हुन सकिन्छ। तर यो मात्रै असफलता होइन, असफलता नै सफलताको चिन्ह हो भन्ने भनाइ पनि छ। हामी एउटा विषयमा एउटा क्षेत्रमा असफल भयौँ भने हाम्रा सम्पूर्ण जिन्दगीका बाटाहरू बन्द भए भन्ने कुरा हामीले सोच्नु हुँदैन। हामीसँग सिङ्गो लाइफ छ, सिङ्गो जिन्दगी छ, सिङ्गो जीवन छ। जता हेरे पनि सम्भावना देख्छु म। अहिलेका युवाहरूमा कतै पनि निराश हुनुपर्ने कुरा म देख्दिनँ। मान्छे तीन किसिमको हुन्छ अरे भाइ बहिनीहरू। एउटा मान्छे हुन्छ निराशावादी, त सधैँ निराश, कहिल्यै पनि राम्रो कुरा नसोच्ने, म बिग्रिएँ, म भत्किएँ, मेरो सिद्धियो, मेरो परिवार सिद्धियो, होइन, मेरो अनुहारै राम्रो भएन, मेरो अनुहार राम्रो भइदिए भए हुन्थ्यो, किन कालो भयो होला, होइन, किन लामो अनुहार भयो मेरो भनेर पछुताउने, कुनै अर्थ छ यो कुरा? छैन नि। अर्को एउटा समूह हुन्छ अरे, जुन समूह चाहिँ शून्यवादी, त्यसलाई मतलबै छैन, कालो भए नि मतलब छैन, गोरो भए नि मतलब छैन, प्रगति गरे पनि मतलब छैन, पास भए पनि मतलब छैन, फेल भए नि मतलब छैन। अहिलेको परीक्षाको कुरा गरौँ भने आर्मीको तयारी कक्षामा 90 कति 4सम्म आइरहेछ, त्यो ल्याए पनि मतलब छैन, 30 ल्याए पनि मतलब छैन। त्यसलाई भने शून्यवादी। शून्यवादी विद्यार्थीहरूको संसारमा प्रगति गर्ने कमै हुन्छ। अर्को हुन्छ आशावादी, एउटा मानसिकता हुन्छ। आशावादी मानसिकता भनेको एकपटक असफल भयो भने पनि थुप्रै सम्भावनाहरू छन् भनेर चाहिँ सम्भावनाका ढोकाहरू देख्ने, सम्भावनाहरू देख्ने एउटा मानसिकता हुन्छ। हामी त्यहीमा बाँच्नुपर्छ, हामी सम्भावनाका ढोकाहरूमा बाँच्नु पर्दछ। अस्ति मैले प्राविधिक प्रहरीका भाइ बहिनीहरूलाई भनेको थिएँ, हाम्रो गाउँमा दुईजना अत्यन्त मिल्ने साथी थिए। यो रियालिटी कुरा हो, यो कथा होइन। अत्यन्त मिल्ने साथी, दुईजना सँगसँगै आर्मी खोल्यो, हाम्रो घर नजिकै पिर्तना छ, दुवैजना आर्मीमा देखिन जानुभयो। एकजना चाहिँ उहाँको भाग्य भनौँ के भनौँ आर्मीमा छनौट हुनुभयो, एकजना छनौट हुन सक्नु भएन। तर अहिले हेर्ने हो भने आर्मीमा छनौट भएको जुन व्यक्ति हुनुहुन्थ्यो उहाँ सुबेदारमा गएर टुङ्गिनु भयो भने अर्को जो आर्मीमा असफल हुनुभएको थियो उहाँ चाहिँ सहसचिव हुनुभयो। हेर्नुहोस् त, सानो कुरा होइन नि यो भनेको चाहिँ। त्यसकारण एउटा कुरा हामीले बुझ्नुपर्छ के भने असफलता हुने बित्तिकै म सिद्धिएँ भन्ने होइन, थुप्रै सम्भावनाहरू छन्, सङ्घर्ष गर्नुपर्छ। हिजो एउटा क्लासमा भाइहरू भन्दै थिए जिन्दगी सोचे झैँ रहेनछ, सोच यस्तो बनाउने आफूले हो, मेरो जिन्दगी कस्तो बनाउने मेरो हातमा छ, भाइ बहिनीको हातमा छ। मैले भाषण गर्दा मेरै कथाबाट सुरु गर्ने गरेको हुन्छु प्राय। म पनि तपाईँहरूको माझमा अहिले चस्मा लगाएर कोट लाएर उभिने मान्छे त्यत्तिकै भएको होइन। जति कर्णजीले सङ्घर्ष गर्नु भएको छ, धेरै सङ्घर्ष मैले गरेको छु, उहाँले सङ्घर्ष गर्नु भएको छ। अहिले अब करिब करिब यहाँ लाग्नु भएको 5-7 वर्ष भयो, म झन्डै 20-22 वर्षबाट सङ्घर्षरत छु। जतिखेर मैले विवाह गरेँ, विवाह गर्ने बेलामा मैले मेरो समाजबाट 500 रुपियाँ सापटी नपाएर तडपिएको मान्छे हो। हेर्नुहोस् है, त्यसकारण चाहिँ सङ्घर्ष गर्यो भने सबै सम्भावना छ। म कहाँ पुगिनँ, म कामको लागि इन्डिया पुगिनँ कि, कति भाइहरू जानुभएको होला इन्डियातिर पनि, म स्याउको पेटी बोकिनँ कि। हेर्नुहोस् है, म स्याउको पेटी बोकेको छु, आलुका बोरा बोकेको छु, रुडुमा गएर पल्लीदार पनि गरेको छु, कारगिलमा गएर काम गरेको छु। त्यसै मान्छे माथि आउने होइन भाइ बहिनीहरू, सङ्घर्ष गर्नुपर्छ जिन्दगीमा। सङ्घर्षका सिँढीहरू हामी उक्लिन सक्नु पर्दछ, तब बल्ल माथि आइन्छ। अहिले त्यत्तिकै म चाहिँ एउटा विद्यालयको प्रिन्सिपल भएको होइन, एउटा अहिले तपाईँ प्याप्सन भन्ने सुन्नु भएको छ, हाम्रो प्राइभेट विद्यालयको सङ्गठन प्याप्सन भनेको, त्यो प्याप्सनको अहिले म कर्णाली प्रदेशको सहसचिव छु। त्यत्तिकै भएको होइन, यो ठुलो सङ्घर्ष र मेहनतले भएको कुरा हो। त्यसकारण चाहिँ हामीले के गर्नुपर्छ भने भाइ बहिनीहरू, हामीले इख लिनुपर्छ मनमा, डाहा गर्ने होइन। मैले ती 500 रुपियाँ सापट नदिने मान्छेलाई मैले मागेको बेलामा लाखौँ रुपियाँ सापट दिन चाहन्छु अहिले, तर माग्दैनन् मसँग। मागेको खण्डमा चाहिँ त्यो गर्न सकिन्छ, त्यो क्षमता हामीसँग छ। त्यसकारण चाहिँ अघि केही सरहरूले भन्दै हुनुहुन्थ्यो, जे मनमा लागेको कुरा यहीँ छोडेर जानु भन्नुहुन्थ्यो, गुनासो गर्ने कुरा पनि गर्नु भन्नुहुन्थ्यो। म त के भन्छु भने गुनासो गर्नु भाइ बहिनीहरू, मैले थोरै आर्मीलाई पढाउन पाइनँ यसपटक चाहिँ, मैले प्रहरीलाई मात्रै पढाएँ। मैले सम्झाएको गाली गरेको कुरामा गुनासो मान्ने कुरा मान्नु फरक पर्दैन, तर कुरा के हो भने मैले गाली गरेको कुरामा मेरो कतै बाटोमा लुकेर बसेर पक भन्ने होइन, तैँले मलाई आज यसो भनेपछि म यसो गरेर देखाउँछु भन्ने हो जिन्दगीमा। बुझ्नुभयो नि? मान्छे तिनवटा कुराले इन्सपायर हुन्छ भाइ बहिनीहरू, तिनवटा कुरा हुन्छ मान्छेमा। एउटा चाहिँ तँ त के पढ्लास्, तँ के बन्लास्, तपाईँ सम्झिनुहोस् त अहिले पनि तपाईँको गाउँ समाजमा यसले के गर्ला भन्ने मान्छे तमाम छन् होइन र? छन् नि। तपाईँ गाउँ समाजमा चाहिँ यो के गरी खाला, यो नानीले के गरी खाली भन्ने त तमाम छन् नि। तिनलाई गरेर देखाउनु छ, तिनलाई फेरि यसो भन्तिस तलैमा गएर गोज्छु भन्ने होइन, आफूले गरेर देखाउनु छ। एकजना सानो कथा सुनाउँछु तपाईँहरूलाई। एकपटक के भएछ भने यस्तै क्लासमा पढाउँदै गर्दाखेरि एकजना गुरुले भन्नुभएछ, नेपाली पढाउने शिक्षकले भन्नुभएछ, भाइ बहिनीहरू तिमी भविष्यमा के बन्ने, आफ्नो भविष्यको लक्ष्य लेख, उद्देश्य लेख त भनेर दिनुभएछ। अनि सबैले आफ्नो उद्देश्य लेखे। अहिले त छ नि विद्यार्थीहरूमा चाहिँ म डाक्टर बन्ने, पाइलट बन्ने होइन, अथवा नर्स बन्ने, पढ्ने बेलामा 4-5 विषय लाग्छ अनि डाक्टर बन्छ त्यो, यस्तो खालको अवस्था छ। कुनै टार्गेट छैन, कुनै लक्ष्य छैन, उद्देश्य छैन, के तर चाहिँ ऊ डाक्टर बन्न चाहन्छ। अहिलेका बच्चाहरू त भन्न थालिसके अमेरिका, अस्ट्रेलिया, क्यानाडा। ल हेर्नुहोस् त, हेर्नुहोस् है। अब के भयो भने त्यो गुरुले चाहिँ एउटा लेख्न लगाएछ के बन्ने भनेर। अनि विद्यार्थीले सबैले आफ्नो आफ्नो कुरा लेखे, कोहीले डाक्टर लेख्यो, आर्मी लेख्यो होला, प्रहरी लेख्यो होला। एकजनाले के लेखेछ भने मेरो आजको ठिक 30 वर्ष पछाडि 5वटा फ्याक्ट्री हुनेछ भनेर लेखेछ, अनि 8-10वटा गाडी हुनेछ भनेर लेखिदिएछ। यो रियालिटी कुरा हो, यो कुनै कथा होइन, यो वास्तविकता हो। अनि सबैको कपी चेक गर्नुभयो सरले, त्यो भाइको पनि कपी आयो। उसलाई बोलाएर उसलाई भन्नुभयो, सामान्य परिवारको मान्छे थियो होइन, अब तेरै हुन्छ होला 5वटा फ्याक्ट्री भनेर चाहिँ उल्टो गाली गरेर पठाइदिनु भयो। सरले त बिर्सिनु भयो, तर त्यो विद्यार्थीले चाहिँ यहाँ टच गर्यो। अब त्यो विद्यार्थीले त्यो सरलाई पद तँलाई बाटा भेट्यो भने गोज्छु भन्ने होइन कि म गरेर देखाउँछु, मसँग शक्ति छ, हिम्मत छ, मसँग दिमाग छ, क्षमता छ भनेर चाहिँ उसले अठोट लियो। अचानक एक दिन ती सर चाहिँ रिटायर भए, घरमा बसिरहेका थिए, बुढेसकालले छोपेको थियो, सुस्स दारी पालेका थिए, बारीमा सामान्य काम गर्दै थिए। एकजना व्यक्ति आयो कारमा, कारमा आएर चाहिँ प्रणाम गर्यो, ढोक गर्यो, गुरुले चिन्न सकेनन्। अनि उसले एउटा निमन्त्रणा कार्ड दियो, सर हजुरलाई मैले एउटा कार्यक्रममा प्रमुख अतिथिको रूपमा निमन्त्रणा गर्दैछु, यहाँ आइदिनु होला कृपया भन्यो। त्यो गुरुलाई छाँगाबाट खसे जस्तो भयो, कसले मलाई निमन्त्रणा गरे प्रमुख अतिथिमा? न मेरो जिउडाल छ, न सक्कल छ, न म त मास्टर पनि होइन, होइन, म त 70 वर्ष पुग्न थालेको बुढो मान्छे, किन बोलाएको? अचम्म माने। उनलाई रातभर निद्रा पनि लागेन। उसले भनेको थिए भोलि बिहान ल्याउन पठाउँछु। अनि बुढालाई रातभर निद्रा लागेन। दिनभरि उनले चाहिँ पुरानै भए पनि कोटमा आइरन साइरन लगाए, जुङ्गादारी काटेर अलिअलि चिटिक्क पर्न जति सम्भावना त्यो बने। भोलिपल्ट कार आयो, उनी कार्यक्रममा गए, उनी थिए प्रमुख अतिथि। अनि त्यो जुन केटा थियो उनले तैँले गर्न सक्दैनस् भनेको, उसले सफलताको कथा अगाडि सुनाउँदैछ। टन्न वरिष्ठ मान्छेहरू बसेका छन्। त्यो कथामा चाहिँ यो सम्पूर्ण कुराको श्रेय जान्छ मेरा आदरणीय गुरु, मेरो यस कार्यक्रमको प्रमुख अतिथि भन्छ उसले। अझ बुढा झन् सख्त भए, कहाँबाट म गुरु भएँ यसको, म कसरी यसलाई सहयोग गरेँ, होइन, यसलाई न म आर्थिक सपोर्ट गरेको छु न के गरेको छु, यो को मान्छे हो, यो मान्छे भरममा पर्यो कि भन्ने कुरा उनलाई अझै खुल्दुली लागिरहेछ। तर कुरा गर्दै जाँदा उसले पुरानो कुरा कोट्यायो, गुरुले मलाई यसो भन्नुभएको थियो। त्यही गुरुको चाहिँ त्यही श्रेय, त्यही भनेको कारणले म आज स्थानमा छु। आज मेरो 5औं उद्योग उद्घाटन हुँदैछ र मैले गुरुलाई चाहिँ प्रमुख अतिथि बनाएँ भन्दाखेरि चाहिँ एकातिर चाहिँ गुरु गर्वले चाहिँ आफ्नो छाती फुलाए, अर्कोतिर चाहिँ त्यो विद्यार्थीलाई अलिकति हिंताबोध दिलाएकोमा चाहिँ आफूले आफूलाई अलिकति चाहिँ दुःख पनि मनाउ गरे। तर कुरा के भने नि, गुरुले त्यो नभनेको भए सायद त्यो विद्यार्थी त्यहाँ पुग्न सक्ने थिएन होला। उसले नेगेटिभ खालकोलाई इम्प्याक्ट पर्यो नि त, होइन, म बनेर देखाउँछु, म गरेर देखाउँछु भन्ने खालको चाहिँ त्यो खालको चाहिँ असर पर्यो, उसलाई गरेर देखायो। किन हामी सबैसँग सम्भावना छ है, सम्भावना छैन मैले केही गर्न सक्दिनँ भन्ने कुरा कोहीले गर्छ भने त्यो मूर्खता हो। हामीले गरेर देखायौँ नि, कर्णजीले गरेर देखाउनु भयो नि। एउटा प्रहरीमा, सामान्य प्रहरीमा हुनुहुन्थ्यो, रुकुममा जन्मिएको मान्छे ढकरीमा बस्ती जानुभयो, हामी सँगसँगै डिग्री पढ्या हो। अब उमेरले भन्ने भने मेरो भाइ सरको मान्छे हुनुहुन्छ, अब सँगसँगै पढेका हिसाबले हेर्ने हो भने साथी हो, व्यापारको हिसाबले जिम्मेवारीको हिसाबले गर्ने हो भने मभन्दा अझ अगाडि बढिसक्नु भएको छ, अभिभावक पनि हो। हेर्नुहोस् त, गरे हुँदो रहेछ नि। यत्रो यो प्रेमनगरमा मान्छे चाहिँ साँझ बिहान हात जोड्न गाह्रो छ, उहाँले यत्रो आँट गर्नुभयो, यो बौद्धिकलाई यहाँसम्म ल्याउनु भयो। ल हेर्नुहोस् त, अहिले त म त उहाँको कर्मचारी हो नि त, होला मेरो आफ्नै ठाउँमा आफ्नो स्थान छ, म यहाँ नआए पनि मलाई पुग्छ, म साथीको अनुरोध काट्न नसकेर पनि आएको हो, तर अहिले त म उहाँको चाहिँ अन्डरमा काम गर्ने मान्छे हो नि। त्यस कारण चाहिँ मलाई पनि उहाँले काममा लगाउनु भयो भनेपछि कति क्षमतावान मान्छेलाई हेर्नुहोस् त। त्यस कारण चाहिँ यो महानतामाथि यहाँले एकपल्ट ताली पिट्दिन म अनुरोध गर्न चाहन्छु। तपाईँ सही ठाउँमा आउनु भएको छ, सही ठाउँमा आउनु भएको छ। उहाँसँग थुप्रै छन् यहाँ अरू पनि आर्मीका ट्रेनिङ गराउने। एकजना बहिनी बाटोमा हिजो जाँदै थिइन्, मलाई याद आयो, म सँगसँगै जाँदै थिएँ, एकजना बहिनी यताबाट तलबाट आउँदै थिइन्। बहिनी कहाँबाट आयो? मेरो गाउँकै मान्छे हुन्। अब म त्यो संस्थाको नाम लिन्न, म आर्मीको तयारी पढेर आएँ भन्ने उनले कुरा गरिन्। मैले भने यति राम्रो संस्था यहीँनिर बौद्धिक छ, अनि तिमी कहाँ गएर आएको बजार? तिमीले चाहिँ हिरा नचिन्ने हुन्छ? यति राम्रो संस्था। उनले भन्न चाहिँ कर्णजी मेरो आफ्नै मान्छे पर्नुहुन्छ, पुसाइँ पर्नुहुन्छ भन्दै थिइन्, तर नाताको कुरा भन्दा पनि यहाँका विद्यार्थी सफलता प्राप्त गरेको कुरा हामीले हेर्ने होला नि त। त्यसो भने किन टाढा गएको भन्दाखेरि चाहिँ अब यति आउनु पर्ला, अहिले म मेरो परीक्षा दिने होइन, अहिले म फिजिकलको तयारीमा छु, पढ्न यति आउनु पर्ला भन्ने कुरा गर्दै थिएँ। त्यस कारण चाहिँ यो कुरा चाहिँ हामीले व्याख्या गर्न, बयान गर्न हामीले कन्जुसाइ गर्नु हुँदैन। र भाइ बहिनीहरू, अब अझै ढिला भएको छैन। हामी त धेरै अब ब्याग परिसक्यो। अब म 45 क्रस गरेको मान्छे, म चाहिँ पाइलट बन्छु भनेर पनि भएन, मेडिकल डक्टर बन्छु भनेर पनि भएन, अब ठुलै प्रधानमन्त्री बन्छु भनेर पनि भएन। म डक्टर बन्यो भने मेरो विषयमा डक्टर बन्ने हो। तर तपाईहरुसँग थुप्रै सम्भावना छन्, सम्भावना ढोका खुल्लै छन्। म त के भन्छु भन्दाखेरि भाइ बहिनीहरू, अहिले पनि समय छ, जहिले पनि आफू बस्ने कोठामा, आफू पढ्ने कोठामा, आफू सुत्ने कोठामा दुईटा कुरा लेख्नुहोस्। पहिलो टार्गेट भनेको चाहिँ के हो तपाईँको? अहिले मैले भनेको थिएँ बौद्धिकका यो प्रहरीका भाइ बहिनीहरूलाई, आजभन्दा झन्डै 15 दिन अगाडि भनेको थिएँ, तपाईँले एउटा टार्गेट सेट गर्नुहोस्। तपाईँले चाहिँ भित्तामा लेख्नुहोस्, मेरो भनेको चाहिँ 90% रिजल्ट हो, कम्तीमा 90% रिजल्ट हो, मेरो 90 आउनै पर्छ भन्ने टार्गेट राख्नुहोस्। अनि तपाईँलाई न टिकटै गर्न मन लाग्छ, फेसबुक हेर्न मन लाग्छ भनेको थिएँ। अर्को तपाईँको टार्गेट के हो जिन्दगीमा? भाइ बहिनीहरू विवाह गरेर श्रीमान श्रीमती सबै हुन्छन्, यो ठुलो कुरा होइन जिन्दगीमा। कसैको श्रीमती कसैको श्रीमान त भइहाल्ला। अर्को टार्गेट के हो जिन्दगीमा? तपाईँ प्रहरी बन्ने लक्ष्य हो भने आज सेट गर्नुहोस्, माइन्डमा पनि सेट गर्नु, वालमा पनि सेट गर्नु भनेको थिएँ मैले। तर अहिले पनि रिजल्ट हेर्ने बेलामा कतिपयको अत्यन्त न्यून छ। त्यसकारण चाहिँ तपाईँ साँच्चीकै टार्गेट सेट गरेर जानुभयो भने साँच्चीकै हेर्नुहोस् त, अहिले यत्रो युवाहरू हुनुहुन्छ, तपाईँ के बन्ने भन्ने थाहा छैन। मेरै कुरा गर्नुहुन्छ भने म पनि कसरी शिक्षक भएँ भन्ने कुरा चाहिँ मलाई सुनाउँछु। म सानो क्लास 5-6 क्लासतिर पढ्ने बेलामा एकजना हात हेर्ने महिला गइन् मेरो गाउँमा। मेरो गाउँ पनि मालरानीमा हो होइन, यहाँ सुर्खेतमा अहिले त यहीँ छ, मेरो सबै कुरा यहीँ छ, धेरैले देख्नु भएको छ मेरो स्कुल पनि। र म मालरानीमा हुँदाखेरि चाहिँ हात हेर्ने एकजना महिला गइन्। उनले के भनिन् भने यो बाबु त मास्टर बन्छ भनिदिन् है त हात हेर्ने बेलामा। मलाई त्यही कुराले टच गरे हो भाइ बहिनीहरू। त्यो टच गर्न दिमागको घन्टी क्लिक गर्न समय लाग्दैन क्या, यति मोटो ताला पनि यत्रै उसले खुलिहाल्छ नि होइन। मलाई दिमागमा टच गर्यो, म मास्टर बन्छु क्या हो, म त सामान्य किसानको छोरो, बुवा आमा अनपढ होइन। त्यस्तो अवस्थामा चाहिँ मास्टर बन्ने सपना देख्नु पनि ठुलो कुरा थियो। म मास्टर बन्छु भन्ने त्यहाँबाट मेरो मनमा जागेको कुरा हो। हुन पनि म मेरो जिन्दगीमा मास्टरै बने। त्यसकारण भाइ बहिनीहरू धेरै सम्भावना छन्, धेरै गर्न सकिन्छ, धेरै सम्भावनाले भरिएको देश नेपाल हो, तपाईँलाई आत्तिनु जरुरी छैन। र अहिले हाम्रो पहिलो टार्गेट भनेको भोलिकै परीक्षा हो, भोलिकै परीक्षा हो। र भाइ बहिनी प्रहरी भाइ बहिनीहरूको चाहिँ अब 2 गते 3 गते 4 गते कति गते परीक्षा, त्यो पनि परीक्षाको कुरा भयो। र पवित्र दिनमा भोलि इक्जाम छ, तपाईँ नआत्तिकन चाहिँ लेख्नु होला। एकदमै मेहनत गरेर पढ्नु भएको छ। मैले सम्झाइरहेको थिएँ, चिठी लेख्ने बेलामा, निवेदन लेख्ने बेलामा कहाँ कमा दिने, कहाँ के गर्ने, कसरी सबै मिलाएर लेख्नु होला। सुरुमा हेर्ने कुरा त्यही हो, तपाईँले लेखेको निबन्ध सबै हेरिन्छ भन्ने छैन। परिचय खण्ड राम्रोसँग लेख्ने, त्यसपछि निष्कर्ष खण्ड राम्रो हुनु पर्यो, बिचको खण्ड चाहिँ सबै कुरामा एवन नभए पनि सबैले नपढ्न सक्छ। त्यसकारण चाहिँ हाम्रो लुक्स, मेरो देखिने अनुहारको लुक्स त राम्रो हुनु पर्यो नि, भनेको परिचय खण्ड हो। त्यसकारण चाहिँ परिचय खण्डमा राम्रो लेख्नु पर्यो। सबैले राम्रोसँग चाहिँ प्रगति हुन्छ भाइ बहिनीहरू। तपाईँहरू नआत्तिनुहोस्, समय छ, तर सङ्घर्ष चाहिँ गर्नुपर्छ। तपाईँ यसै गरेर बरालले हिँड्नु भने गाह्रो छ। सङ्घर्ष गर्नु, मेहनत गर्नुभयो भने सम्भावना धेरै छ, धेरै अगाडि बढ्न सकिन्छ, कुनै कुराको समस्या छैन। तपाईँहरूसँग दिमाग छ, दिल छ, दिमाग छ, मन छ, हात छन्, खुट्टा छन्। ल हेर्नुहोस् त, झम्मा कुमारी घिमिरे न बोल्न सक्छिन्, न हात चलाउन सक्छिन्, खुट्टाले लेखेर हेर्नुहोस् त कत्रो नाम कमाएकी छिन् उनले। गर्न सकिँदैन। तर त्यो चाहना हुनु पर्यो, त्यो खालको चाहिँ भोक हुनु पर्यो हामीमा। सबैभन्दा पहिला चाहिँ बौद्धिकमा म किन आएँ भन्ने हुनु पर्यो तपाईँहरूमा। म किन आएँ, म जन्मिया किन हो, म बौद्धिकमा किन आएको, म किन चाहिँ यो फिजिकलमा पास भएको भनेको टच त गर्नु पर्यो नि। यहाँ साँच्चीकै आफ्नो उद्देश्य पत्ता लगायो भने अब मेरो लक्ष्य के हो, म प्रहरी बन्न के गर्ने हो? साँच्चै गाउँघरमा कुरा गर्नुहुन्छ भने त प्रहरी बन्यो भने, आर्मी बन्यो भने पनि ठुलो सम्मान छ भाइ बहिनीहरू। सहर बजारमा खास मतलब नहोला, तर हेर्नुहोस् त गाउँघरमा कत्रो सम्मान छ। मैले मेरो भान्जीको उदाहरण दिने गर्छु कि प्राय कार्यक्रमहरूमा मेरो भान्जी पनि यहीँबाट बौद्धिकमा पढेर उनी पास भइन्, अहिले यहीँ छन्, मध्यपश्चिम प्रहरीमा चाहिँ उनको जागिर छ। अहिले ज्वाइँ साहब प्राविधिक प्रहरीमा हलदार साहब हुनुहुन्छ। गाउँघरमा चाहिँ मेरो दिदी खासै आर्थिक रूपमा एकदमै विपन्न, हामीले नै जग्गा दिएर घर बनाएर बस्नुभयो, हाम्रै छेउमा, हाम्रै एउटा चाहिँ छत्र छायामा बस्नुभयो। अहिले ती दिदीले चाहिँ ओल्तिर माथितिर सापट्टि गर्ने घरहरूमा ती घरहरू सापट्टि माग्न आउँछन् होला, हेर्नुहोस् त जिन्दगी कति कति चेन्ज हुन्छ।
त्यसकारण चाहिँ धेरै सम्भावना छन्, हामी गर्न सक्छौँ, गरौँ, लागौँ, जुटौँ, कस्यौँ। भोलि यही अनुहार चाहिँ भोलि अधिकृत साहब नहोला भन्न सकिन्न, हाकिम साहब नहोला भन्न सकिन्न, किनभने आर्मीहरूमा त धेरै विद्यार्थी अहिले पनि 8 पासको हुनुहुन्छ होला, कतिपय त माथि पनि हुनुहुन्छ, प्राविधिक प्रहरीमा त अझ बढी पनि पढेको हुनुहुन्छ। त्यसकारण चाहिँ हामीले सम्भावना सपना देख्न चाहिँ भुल्ने होइन। हामी सपना रातिमा देख्ने होइन क्या, रातिमा देखेको सपना त कुनै महत्त्व छैन। मैले सपना देखेँ पुरा हुन्छ भन्ने होइन, सपना त्यो होइन जसले सुत्न दिँदैन। हेर्नुहोस् है, सपना त्यो हो, सुन्नुहोस्, सपना त्यो हो जसले राति सुत्न दिँदैन। सपना त्यो होइन जुन सपना राति देखिन्छ, त्यो सपनै होइन। तपाईँसँग सपना छ भने तपाईँलाई रातभरि सुत्न दिन्न त्यो सपनाले। कर्णजी यहीँ हुनुहुन्छ, डिग्री पढ्ने बेलामा राति 12 बजी उठेर पढ्नुहुन्थ्यो। त्यति बरु म पढिनँ होला, म 12 बजी उठ्ने पढ्ने, अनि फेरि 2 घन्टा सुत्दिनँ, 2 बजी उठेर पढ्दिनँ। त्यो सपना भनेको, त्यो प्यासन भनेको। अनि सामान्य कुराले मान्छे माथि पढ्न सक्दैन। त्यस कारण भाइ बहिनीहरू, मैले धेरै लामो समय लिएँ, म फेरि विद्यालय पनि जानुपर्ने छ, 10 बजिसकेको छ। यहाँहरूमा अरू धेरै कुराहरू गर्ने कुराहरू हुँदाहुँदै पनि अब म धेरै लामो समय बोल्दिनँ। भाइ बहिनीहरू शान्त भएर सुनिदिनु भयो, खुसी लागेको छ। र अब हामी भोलिबाट छुट्टिँदैछौँ होइन, आजबाटै हामी छुट्टिँदैछौँ, भोलिबाट छुट्टिँदैछौँ। भाइ बहिनीहरूलाई म सबैलाई नचिन्न सक्छु, भाइ बहिनीहरूले चिन्नुभयो भने हेलो सर भनिदिनु भयो भने पनि म आभारी हुनेछु। शिक्षकको लागि त्यही हो पुरस्कार भनेको, त्यही हो उपहार भनेको, तपाईँले केही दिन पर्दैन हामीलाई। शिक्षकको लागि चाहिँ सच्चा एउटा शिक्षकको लागि चाहिँ उपहार भनेको भेट भएको बेलामा चाहिँ हेलो सर, हाई सर, के छ, आराम हुनुहुन्छ, हजुरलाई मैले हजुरले यहाँ पढाउनु भएको थियो, यहाँ देखेको थिएँ। हामी त नदेख्न सक्छौँ, तपाईँले मोटो मोटो सर थियो वास्ता गर्न भन्ने होइन क्या। यस्ता अनुहार हामी हजारौँ देख्छौँ त कहाँ थाहा हुन्छ भन्नु त। तपाईँहरू चिन्नुभयो भने चाहिँ हामीलाई वास्ता गर्नु होला, बोलाउनु।